ल देखाउनुहोस्, तपाईँहरूले चाहिँ फुटेज देखाउनुहोस्, हामी हाम्रो लास चाहिँ त्यतिकै बुझ्छौँ। हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा लासको चाहिँ हामीले व्यापार गर्नु खोजेको होइनौँ। एकदमै दुःख लागेको छ, किनकि उहाँ चाहिँ मेरो ज्वाइँ पनि हुनुहुन्थ्यो होइन, बनझाक्री गुरु उहाँ एकदमै अब र अर्को कुरा अब मृतकको परिवार चाहिँ बहिनीलाई जबको ग्यारेन्टी, त्यसै गरी भान्जाहरूको र बहिनीको पनि स्वास्थ्यमा जिन्दगीभर उहाँहरूलाई जस्तोसुकै एजुकेसनको समयमा पनि अझ पनि केएमसी हस्पिटलमा चाहिँ सिसिटिभी राखिएको रहन्छ।
हजुर हजुर हजुर। यो
हामीले केही पनि ज्वाइँ बित्नु भएको पीडा त्यत्तिकै छ। उतापट्टि तपाईँको चाहिँ हामी प्रशासनसँग त्यत्तिकै लड्नुपर्ने होइन, त्यत्तिकै अब तपाईँको चाहिँ विभिन्न खालका कुराहरू होइन, विभिन्न कुराहरू आए, ती अब सबै चिजहरू मैले भनेर पनि साध्य छैन होइन। स्ट्यान्ड बाई नबसेको देखिन्छ, किनकि आइसियुमा त तपाईँको त एकजना न एकजना त छुट्नै हुँदैन होइन।
जुन टाइममा ड्युटी
सहमति भए चाहिँ तिनवटा कुरा सहमति हो। उहाँलाई चाहिँ मृतकलाई उपचार कति भएको थियो त्यो स्वतः चाहिँ रिटर्न हुने भयो।
सम्पूर्ण बोन्बो झाँक्रीको चाहिँ एउटा हितको लागि संस्कृति उहाँले जोगाउनु भएको थियो र
सिडिओ साहेबको चाहिँ साइन आए पश्चात हामी तुरुन्तै लासलाई चाहिँ निकालेर अब बिरामीलाई अप्ठ्यारो भएको थियो, गाह्रो महसुस भएको थियो र त्यतिखेर डक्टर किन आइपुग्नु भएन, किन 3-4 घन्टापछि मात्रै डक्टर आइपुग्नु भयो त?
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, विशेष गरेर मान्छेको एउटा जन्म र अर्को मृत्यु यो प्रकृतिको नियम हो र त्यस्तै जो 46 वर्षीय एकजना बनझाक्री जो दिलकुमार तामाङज्यू 46 वर्षको यो अल्पायुमै उहाँको निधन भएको छ। यो दुःखद घडीमा हामी यतिखेर उहाँको विशेष गरेर आत्माको चिर शान्तिको कामनासहित उहाँको एकदमै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज उपस्थित भएका छौँ र अत्यन्तै भावविह्वल छौँ। वास्तवमा जुन मान्छे अत्यन्तै राम्रो हुनुहुन्छ त्यो व्यक्तिलाई नै भगवान्ले पनि रोज्दा रहेछन्। दर्शक महानुभावहरू, साँच्चीकै यतिखेर हामी निशब्द छौँ, एकदमै हाम्रा शब्दहरू फिका छन्। उहाँको विषयमा झाँक्री सङ्घका अध्यक्ष र विशेष गरेर हाम्रो कलाकर्मी कलाकार बाबु जिम्बाज्यू हुनुहुन्छ, उहाँहरूसँग केही हामी छोटो मिठो बोलाकुसारी गर्न लागिरहेका छौँ। स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार।
नमस्कार।
सदैव तपाईँहरू चाहिँ दर्शक श्रोतामा चाहिँ एउटा कलाको र गलाको विभिन्न चाहिँ मिडियामा होइन चाहिँ विभिन्न गीत सङ्गीतहरू ल्याउँदै जाने क्रममा आज चाहिँ तपाईँहरूको सामु चाहिँ एकदमै दुःखद खबर चाहिँ हामी ल्याउन बाध्य भएका छौँ होइन।
हजुर पक्कै पनि। हजुर
एकदमै दुःख लागेको छ, किनकि उहाँ चाहिँ मेरो ज्वाइँ पनि हुनुहुन्थ्यो होइन, बनझाक्री गुरु।
हजुर हजुर हजुर।
उहाँ एकदमै अब उहाँले धेरैलाई बचाउनु भयो, तर उहाँलाई हामीले बचाउन सकेनौँ होइन, बचाउन सकेनौँ र हामीले चाहिँ केएमसी हस्पिटलमा ल्यायौँ। केएमसी हस्पिटलमा ल्याइसकेपछि हामीले आइसियुमा एडमिसन गऱ्यौँ र आइसियुमा केही चाहिँ डक्टरहरूले समयमा नै उहाँहरू उपस्थित नभएको हुनाले उहाँको चाहिँ डेथ भयो होइन।
हजुर।
अनि त्यो हुनाले हामी एकदमै त्यो विषयमा आज 2 दिन भइसक्यो हामी हस्पिटलसँग वार्ता गर्दा गर्दा बल्ल हामी चाहिँ त्यसको निष्कर्षमा हामी गएको छौँ।
निचोड आइसकेको छ।
निचोट आइसकेको छ।
तपाईँहरूको माग चाहिँ के के थियो?
अब हाम्रो माग त विशेष गरी अब सानो सानो बच्चाहरू छन् होइन, भान्जाहरू छन्, ती भान्जाहरू चाहिँ अक्षय कोषको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ माग हाम्रो हो होइन।
हजुर।
अब त्यो कुरो राख्दाखेरि उहाँहरूले
के के कुरामा सहमति भयो?
अब अहिले सहमति भए चाहिँ तिनवटा कुरा सहमति हो।
बुँदागत रूपमा त।
उहाँलाई चाहिँ मृतकलाई उपचार कति भएको थियो त्यो स्वतः चाहिँ रिटर्न हुने भयो र अर्को कुरा अब मृतकको परिवार चाहिँ बहिनीलाई जबको ग्यारेन्टी, त्यसै गरी भान्जाहरूको र बहिनीको पनि स्वास्थ्यमा जिन्दगीभर उहाँहरूलाई जस्तोसुकै घडीमा स्वास्थ्य चाहिँ उपचार गर्नु परेको खण्डमा केएमसी हस्पिटलले निःशुल्क गर्ने हिसाबले चाहिँ हामीले कागज बनाएका छौँ।
ए भनेपछि पोजिटिभ रूपले उहाँले चाहिँ सहमति जनाउनु भयो।
त्यो तिनवटा चिजमा चाहिँ अहिले सहमति भएको छ। हजुर हजुर, सहमति जनाउनु भयो।
म नेपाल झाँक्री सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, हजुरसँग थोरै जानकारी लिन चाहन्छु। जस्तो बाबु सरले भने जस्तै उहाँले थुप्रै व्यक्तिलाई ट्रिटमेन्ट गर्नुभएको थियो आफ्नो तान्त्रिक मन्त्रबाट होइन, र थुप्रै व्यक्तिलाई बचाउनु पनि भएको थियो। तर आज उहाँलाई बचाउनको लागि चाहिँ कुनै पनि माइकलालले सकेन। अल्पायुमै 46 वर्ष भनेको अत्यन्तै निम्न थोरै आयु होइन, थोरै उमेरमा नै उहाँ चाहिँ निधन हुनुभएको छ।
यो दुःखद घडीमा छौँ। विशेष गरेर के भन्न चाहन्छु यो दुःखद घडीमा चाहिँ?
म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने अब जुन हाम्रो दिलकुमार झाँक्री, बनझाक्री भनेर प्रख्यात चिनिन्थ्यो, आजको दिनमा यस्तो दुःखद खबर ल्याएर मिडियामा आउनुभयो, मलाई पनि दुःख लागेको छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि उहाँलाई संसारले चिन्थिन् र हामी नेपाल झाँक्री सङ्घले पनि उहाँलाई एउटा चाहिँ नेपालको सम्पूर्ण बोन्बो झाँक्रीको चाहिँ एउटा हितको लागि संस्कृति उहाँले जोगाउनु भएको थियो र हरेक पीडित बिरामीहरूलाई पनि उपचार गरेको थियो।
हजुर
त्यही देखेर हामी झाँक्री सङ्घले पनि उहाँलाई प्रमाणपत्र वितरण गरेर उहाँको कार्यलाई सम्मान गरेर हामी अगाडि बढेको थियौँ।
हजुर
आज 81 आएर यस्तो दुःखद खबर सुन्दाखेरि धेरै दुःख लाग्यो। जुन तपाईँको हस्पिटलमा ल्याएर त्यस्तो भएछ, अब लापरवाहीको कारणै होला, हरेक होला, 81 यस्तो हुँदाखेरि दुःख लाग्यो।
हजुर
र नेपाल झाँक्री सङ्घको टिमको तर्फबाट र नेपालको सम्पूर्ण बोनबोहरूको तर्फबाट उहाँलाई उहाँको चाहिँ जुन आत्माले शान्ति पाओस् भन्दै श्रद्धाञ्जली जुन अर्पण गर्न चाहन्छु।
पक्कै पनि अर्पण गर्न चाहन्छु। अब के गर्नुहुन्छ सर? अब लास त भित्रै होला होइन?
हजुर, भित्रै छ।
अब लास के संस्कार, दाह संस्कारमा लाग्नुहुन्छ तपाईँहरू?
अब अहिले हामी अब सहमति भइसक्यो। अहिले अब चाहिँ एग्रिमेन्टहरू हुँदैछ होइन।
हजुर हजुर
सिडिओ साहबको चाहिँ साइन गर्न बाँकी छ।
हजुर
सिडिओ साहबको चाहिँ साइन आए पश्चात हामी तुरुन्तै लासलाई चाहिँ निकालेर अब हाम्रो चाहिँ संस्कार अनुसारको होइन दाह संस्कार गर्नको लागि चाहिँ हामी अब यसको चाहिँ योसम्म त भ्याए पनि भरे नै हुनसक्छ, अब भ्याइएन भन्दाखेरि भोलिसम्ममा हुनसक्छ, भोलिसम्ममा चाहिँ हुन्छ।
कहिले गर्दै हुनुहुन्छ दाह संस्कार? भोलिसम्ममा? भनेपछि उहाँको आफन्तजन, नातागोता होइन, इष्टमित्र सबैजनालाई चाहिँ होइन?
हजुर, सबै इष्टमित्रहरू सबै जम्मा हुनु पर्यो। अब लगभग धेरै जस्तो त अब जम्मा भइसकेको छ। आज 2 दिन भइसक्यो डेथ भएको होइन।
हजुर हजुर
2 दिनभित्रमा हामी त अब यतापट्टि चाहिँ उहाँ ज्वाइँ बित्नु भएको पीडा त्यत्तिकै छ, उतापट्टि तपाईँको चाहिँ हामी प्रशासनसँग त्यत्तिकै लड्नुपर्ने होइन, त्यत्तिकै अब तपाईँको चाहिँ विभिन्न खालका कुराहरू होइन, विभिन्न कुराहरू आए, ती अब सबै चिजहरू मैले भनेर पनि साध्य छैन होइन।
पक्कै पनि
आगामी दिनहरूमा यस्तो खालको घटना नहोस् होइन, त्यो कामना गर्छौँ।
पक्कै पनि हामी कामना गर्छौँ।
र हामीले हस्पिटललाई यो चाहिँ सचेत गरायौँ कि अहिलेको यो चाहिँ भिजुअलको चाहिँ एजुकेसनको समयमा पनि अझ पनि केएमसी हस्पिटलमा चाहिँ सिसिटिभी राखिएको रहन्छ।
यो
हामीले केही पनि भनेका थिएनौँ। तपाईँको यो समयमा यतिखेर चाहिँ बिरामीलाई अप्ठ्यारो भएको थियो, गाह्रो महसुस भएको थियो र त्यतिखेर डक्टर किन आइपुग्नु भएन, किन 3-4 घन्टापछि मात्रै डक्टर आइपुग्नु भयो त होइन? त्यो चिजहरूलाई चाहिँ हामीले सचेत गरायौँ। त्यो आइसियुमा भनेको कसैले पनि रहरले राख्दैन होइन। आइसियुमा पुगेपछि त्यहाँ चाहिँ एकदमै केयर हुन्छ, डक्टरले एकदमै राम्रो गर्नुहुन्छ, सेकेन्ड सेकेन्डमा हेर्नुहुन्छ, 5-5 मिनटमा चाहिँ त्यहाँ चाहिँ सबै चिजहरू हुन्छ भनेर नै हामीले आइसियुमा राखेको हौँ। तर आइसियुमा राख्दा राख्दै पनि उहाँको चाहिँ निधन भयो होइन। त्यो हुनाले हामीले त्यो पोइन्टलाई चाहिँ समायौँ। हामीले ल देखाउनुहोस्, तपाईँहरूले चाहिँ फुटेज देखाउनुहोस्, हामी हाम्रो लास चाहिँ त्यतिकै बुझ्छौँ, हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ एउटा लासको चाहिँ हामीले व्यापार गर्नु खोजेको होइनौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो गल्ती स्वीकार्नुभयो। र हामीले त विशेष अघि नै पनि भने
के डाक्टर समयमा आइपुग्नु भएन भनेर स्वीकार्नुभयो?
डक्टर नै थिएन अन्त हजुर, हामीले त्यो चाहिँ गल्ती स्वीकार्यौँ। अरू त हामीले सबै हामीले नै भनेको त्यही त, तपाईँहरू डक्टर टाइममा आइदिनु भएन, अरू त हामीले उपचार गरेको छैन, तपाईँहरूको पुरै लापरवाही भएको छ भनेर त हामीले नि भनेको छैनौँ भनेर हामीले यी चिजहरू चाहिँ प्रष्ट उहाँहरूलाई भनिसकेपछि
अस्पतालको भन्दा पनि त्यसो भए अस्पताल म्यानेजमेन्ट प्रशासनको भन्दा पनि अलिकति डक्टरहरू चाहिँ होइन आफ्नो ड्युटी जुन टाइममा ड्युटी
म्यानेजमेन्ट हजुर हजुर स्ट्यान्ड बाई नबसेको देखिन्छ। किनकि आइसियुमा त तपाईँको त एकजना न एकजना त छुट्नै हुँदैन होइन। त्यो हिसाबले नै हामीले त्यहाँ राखेको हुन्छ। त्यो उहाँहरूलाई त हामीले त बचाइदिनु हुन्छ भनेर नै त्यहाँ त्यो ठाउँमा ल्याएको हो। हामीले पनि त्यही हिसाबले चाहिँ खर्च म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति सिरियस नभएको चाहिँ हामीले उहाँहरूको कमजोरी पायौँ र उहाँहरूले त्यो स्वीकार्नुभयो र त्यो अन्तर्गत हामीले अब केही चिजहरू प्राप्ति गऱ्यौँ। अब त्यो चिज खासै अब हाम्रो त मान्छे चाहिने हो खास त होइन, मान्छे नै नभएपछि हामीले त्यो के चाहिँ पायौँ र भन्ने हामीले त्यो एकतर्फ त्यो पनि छ होइन।
पक्कै पनि
अब आगामी दिनमा यस्तो घटनाहरू नहोस् र डक्टरहरू पनि सचेत होस् र सबै चिजहरू डक्टरलाई पनि त्यस्तो खालको नआओस् होइन, त्यस्तो खालको पोइन्टहरू नआओस् भनेर हामीले त्यो चिजमा चाहिँ हामीले सचेत गराउनु हामी सफल भयौँ नै भन्नुपर्छ।
पक्कै पनि। अब अन्तिममा केही नेपाल झाँक्री सङ्घको तपाईँहरू कार्यक्रम राख्नु भएको छ, केही के छ प्लान, केही राख्नु भएको छ हाम्रो बनझाक्री बाबाको विषयमा चाहिँ?
अब बनझाक्री बाबाको विषयमा हामीले घर परिवारमा सल्लाह गरिरहेछौँ।
हजुर हजुर।
अब घर परिवारबाट सल्लाह गरेर हामीले पनि अब उहाँको चाहिँ आत्माले शान्ति पाओस् भनेर हाम्रो बोनहरू सबै एकात्त गरेर उहाँको चाहिँ जुन तपाईँको चाहिँ दाह संस्कार गर्दाखेरि एक भएर गर्ने हामीले निर्णयहरू गरिरहेछौँ।
ए हस् हुन्छ, यहाँहरूको समय र यो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद।
हस्।